बेइज्जत गरिदिन्छु नि।
अनि म
यहाँ चाहिँ अक्षर हुँदो रहेछ, उता ऐना हुँदो रहेछ।
के भयो क्या मलाई 2 दिन भयो भन्दा कम छैन, हराइमा डर छैन।
मात्र हुन्छ नि त अहिलेसम्म त अन्धाले कुदाएको बाइकमा चढिरहेको।
क्लास भट्टाभट भइरहेको छ। अब यतिको गरेन भने त नि घामले फेरि अनुहार। Hello everyone, good morning and namaste and जुलोपा। Welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ हजुरहरूको सामु न्यू भिडियो लिएर आइसकेको छु हैन। अहिले चाहिँ हामी खाना खान लागिरहेको गाइजहरू, हाम्रो घरमा पाहुना आउनु भएको छ नि त। अनि सो मैले चाहिँ खानासाना बनाइसकेँ बिहान उठेर। यहाँ बिरामी भई भई पनि खाना बनाइरहेको छु गाइज। म चाहिँ बिरामी छु होइन। आजको दिन पनि मेरो यस्तो ब्याक पेन भयो क्या पुरा मेरो गोडाहरूको होइन, यो के यो दाहिने साइडको छ नि
के दबाई छ?
खाना, यो दाहिने साइडको पाटा दुखेर दुखेर अब यो पाटा फर्केर सुत्यो भने नि सुत्नै सक्दिनँ क्या, त्यो जिउले थाम्दै थाम्दैन क्या।
मेरो पनि त्यस्तै भएको छ, त्यस्तै हुन्छ। यो दबाई, यो दबाई खा,
अनि त्यस पछाडि जबरजस्ती यो साइडमा कोल्टेर सुत्दा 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 बिहान भयो त्यो होइन।
यो दबाई खा।
म अब एकपल्ट एक्सरे गराउनु जाने हो नि त।
होइन, यो दबाई, यो दबाई सक्यो, यो ल्याइदे,
अनि welcome छ मेरो बहिनीलाई, यहाँ बहिनी ज्वाइँ पनि आउनु भएको छ नि त। अनि त्यही भएर
यो दबाई ल्याइदे भनेको सक्यो क्या।
Thank you.
ए ल ल यता चाहिँ बुवा अर्डर दिँदै हुन्छ, दबाई ल्याइदिनु अरे। यहाँ सुतिरहनु भएको छ है। मेरो क्यामेरा अलिक ध्वस्त मस्त छ।
त्यो पानी लिनु, दबाई खाइदिनु पऱ्यो। यो लुगा हो, म भोकै यो भात खाएर चाहिँ म दबाई खाँदिनँ।
भात नआइकन के गर्दा त्यो के ग्यास्ट्रिकको दबाई हो।
होइन, लुगाको नाक घाँटीतिर आएर मात्रै लगाउँछ।
सो अनि मेरो चाहिँ के भयो क्या मलाई 2 दिन भयो। अनि म चाहिँ यहाँ भाइको बेडमा सुत्छु नि त। अन्त भाइको बेडमा चाहिँ कस्तो छ भने त्यसको त अरअरेको ओछ्यान छ नि त। बा त्यो अरअरेको ओछ्यानले गर्दा दुखेको हो कि भन्ने पनि लागिरहेछ। हिजोदेखिको मेरो ढाड अरअरेको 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 छ वान साइड। यो देब्रे साइड केही हुँदैन, यो दाहिने साइड चाहिँ के साह्रो यो साइड त क्वालिटी नै हुँदैन क्या। अब यो साइड कोल्टेर सुत्छु भन्यो भने त मरी काटे हुँदैन, मरी काटे हुँदैन। त्यो साइड त छुनै के भयो, 2 दिन भयो मलाई यस्तो साह्रो भएको होइन। पहिला पहिला त अलिअलि दुख्थ्यो, अलिअलि त्यस्तो साह्रो त हुँदैन थियो, तर आज चाहिँ ओभर दुख्यो। अनि त्यही पनि जबरजस्ती सुतेँ यता देब्रे साइड फर्केर जबरजस्ती। अनि अब यतापट्टि सुत्दा सुत्दा ऊ हुन्छ नि त, फेरि अर्कोतिर कोल्टे फर्छु भन्छु, हुँदैन। खै के भएको छ भने ओछ्यान मलाई अलिकति डह्रो भयो जस्तो लागेर चाहिँ त्यस्तो लाग्दैछ। आज चाहिँ म अब ओछ्यान चेन्ज गर्नुपर्ने भयो होइन। अब आज चाहिँ अनि म अर्को ओछ्यानमा सुत्छु, त्यहाँ सुत्दा पनि त्यस्तै भयो भने चाहिँ म हस्पिटल जान्छु। हस्पिटलमा गएर चेक गर्छु बा भित्र के भयो कि बा भन्ने कुरा हो। अनि यो दाहिने साइड देब्रे साइड चाहिँ केही नहुने र दाहिने साइड चाहिँ यति धेरै दुख्नु हो भने गाह्रो हुन्छ। सो अब चाहिँ हामी खानासाना खाएर स्टुडियो जाने टाइम भइसकिसक्यो है। 9 बजी 9:30 भइसकेको छ। म चाहिँ अब यहाँबाट 9:30 बजी हिँड्छु भनेको यहीँ 9:30 भइसक्यो। अब ढिलो नगरिकन अब स्टुडियो गएर पुग्छु, स्टुडियो गएर हजुरसँग भेट्नेछु है। स्टे ट्युन रहिरहनु होला, साथ दिइराख्नु होला, हेरिराख्नु होला मलाई। भिडियो चाहिँ स्किप नगरिकन फुल भिडियो हेरेर साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा राख्दैछु मैले चाहिँ होइन। अनि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुन्छ भने चाहिँ मेरो च्यानललाई like, share, comment and subscribe गर्न चाहिँ नभुल्नु होला भन्दै अहिलेलाई चाहिँ म खाना खानु गएँ। म चाहिँ रेडी भइसकेँ स्टुडियो जानुको लागि। मेरो प्लान्टहरू देख्न सक्नुहुन्छ है। स्नेक प्लान्ट चाहिँ सबै मैले रोपेको स्नेक प्लान्ट्स है। म स्नेक प्लान्ट्स लभर हो नि त, त्यही भएर अझ निस्केको गाइस एकदम ढिलो भइसकिसक्यो होइन। जाउँ जाउँ जाउँ, यस्तो यस्तो गति बनाएर हिँड्नुपर्छ।
मैले फोटो खिच्ने कहिले कहिले खिच्नु भयो भनेर सोधेको झन्।
मेरो चप्पल कहाँ छ? यहाँ। अनि अब चाहिँ हामी लाग्दिएको गाइस है। आज चाहिँ हाम्रो ज्वाइँको लिखित छ बाइकको, अनि ज्वाइँ जाँदै हुनुहुन्छ उहाँहरू चाहिँ लिखित दिनुको लागि।
उहाँ गएर खिच्नु परेन उयसमा गएर।
अनि म चाहिँ जाँदैछु स्टुडियोमा। र भाइ यो स्यान्डी चाहिँ कति गराउँछ क्या, आम्मामा यो स्यान्डीले त ढोकेर आउँछ।
मलाई त सब्सक्राइब गर्नु होइन त कसैले पनि।
अनि हाम्रो भाइको च्यानल पनि छ युट्युबमा है।
क्लास अफ क्लान खेल्नेलाई मात्रै सब्सक्राइब गर्नु होला, नत्र नगर्दा नै हुन्छ।
अनि किनभने हाम्रो भाइ चाहिँ गेमको भिडियोहरू अनि त्यस पछाडि गेमकै मात्र क्या, त्यो लाइभ बसेर गेम मात्र खेला खेला गर्छ लाइभमा पनि। अनि यसको च्यानलको नाम चाहिँ नेपाल 444 रहेको छ। हजुरहरूले सब्सक्राइब गरिदिन सक्नुहुन्छ।
क्लास अफ क्लान प्लेयर आउन सक्छ है, नत्र आउँदैन।
जति पनि गेमको लभर्सहरू हुनुहुन्छ नि, लभर कि लभर्स होइन, उहाँहरू चाहिँ आएर हाम्रो भाइको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि जो जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, मेरो च्यानल
बाइक निकाल्दै,
बाइक निकाल्दै भन्दैछ त नि।
बाइक निकाल्दै।
ल ल लागेको ल, हाम्रो ढिलो भइसक्यो गाइज, गएको ओभरै ढिलो भइसक्यो होइन।
म सक्दिनँ, अब सक्दिनँ कोही पनि।
सक्छ सक्छ, निकालिदिए न त ल। कुरो झन् झन् अब निकाल्नु सक्दैन अरे नि त हौ। यस्तो घाम लागेको छ गाइज, हेर्नु त, आमामामा के साह्रो घाम।
निकालिदिइहाल्नु बाइक पनि लु, छिटो ढिलो भइसक्यो, लास्ट ढिलो भइसक्यो। हाम्रो घरको फलफुल हेर्नु न, फलफुलहरू सागपात कति धेरै हराभरा भएको छ गाइस। निकालिदिइहाल्नु त्यसको यसको बाइक
यो चाहिँ ननिक्नु
निकाल्नु। आम्मामा घाम अब यतिको गरेन भने त नि घामले फेरि अनुहारलाई के गर्छ त साथीहरू। त्यही भएर यस्तो भएर हिँड्नुपर्छ नि, यस्तो भएर। अब हातमा चाहिँ मैले उयो ल्याउनै बिर्सेछु कि, अब ठिकै छ, अब लाग्दै गयो ल। साथीहरू म चाहिँ स्टुडियो पुगेर स्टुडियो खोलेर अनि म चाहिँ ड्रेस चेन्ज गर्न आएको। अनि पर गर्मी बाहिर त आम्मामा एकछिन पनि बस्न नसकिने क्या, बाहिर त आम्मामा यस्तो गर्मी छ। मलाई त्यो लुगाले एकदमै गर्मी भयो नि, त्यहाँदेखि म चाहिँ हतार हतार स्टुडियो खोलेर अनि म चाहिँ ड्रेस चेन्ज गर्न आएको। अब चाहिँ फेरि म स्टुडियो जाँदैछु। अनि यो चाहिँ हाम्रो फ्ल्याट हो नि त, न्यू फ्ल्याट रहेको छ। अनि अब चाहिँ म गएँ स्टुडियो, अब स्टुडियोमा गएर भेट्नेछु को को आउनुभयो को को आउनु भएको छैन होइन। म चाहिँ भाइलाई बस्दै गएँ भनेर चाहिँ म टापसिङ हिँडेको। कस्तो लास्टै गर्मी आज भोलि के साह्रो गर्मी परेको, हाम्रो इटहरीमा मात्र गर्मी बढेको, कति पनि गर्मी बढेको छ हौ। कमेन्ट गर्नु होला है कता कता कति साह्रो गर्मी छ। यहाँ चाहिँ हाम्रो मेकअप हुँदैछ, हाम्रो मेकअप गर्दै हुन्छ। यता चाहिँ नेल्स क्लास भट्टाभट भइरहेको छ। यता बहिनी पनि मेकअप गर्दैछिन्। यसलाई एकदमै गाह्रो भइरहेछ आज हाफ कट क्रिज गर्न है, गाह्रो भयो, एकदम गाह्रो भइरहेछ। हाम्रो बहिनी आइपुग्नु भएको छ। कहाँ पुगेर आउनुभएको अरे बिहानदेखि टटेर घाममा?
4 घन्टाभन्दा बेसी लाइन बस्यो होला, लास्टमा त फेल पो अरे मेडिकलमै।
मेडिकलमा फेल? कस्तो मेडिकल हुन्छ? म त विदेश जाने मात्रै मेडिकल सुनेको थिएँ
कस्तो चाहिँ नदेख्नु हौ, कस्तो चाहिँ नदेख्नु, कस्तो चाहिँ हुन्छ यो? यहाँबाट त पास त हुँदैन होला नि त नदेख्नुलाई त।
है।
यत्रो पो हुन्छ त,
कसरी देख्नु भएन अरे, केमा देख्नु भएन अरे, कस्तो हुन्छ अरे त्यहाँ कस्तो के हुन्छ अरे?
बोर्डमा लेखेको हुन्छ नि,
अनि ऐना पछाडि फर्केर
ऐनाबाट हेर्नुपर्ने।
ऐनाबाट हेर्दा त उल्टो देखिन्छ नि, कसरी थाहा पाउनु त नि?
कसरी चाहिँ देखिन्छ हौ वास्तवमा?
यो फेरि यहाँ गेट बजाउँछस्, गेट बजाउँछस्। आउनुभयो पतिदेव तिम्रो। के भएर चाहिँ तपाईँ
आँखा देखिनु हुँदैन।
कसरी आँखा देख्नु भएन हौ तपाईँले चाहिँ? कत्रो कत्रो लेखेको हुन्छ र?
यत्रो सानो
सानो लेखेको हुन्छ मुसाको बुझ जत्तिकै,
यता बसेर यहाँ
मुसाको बुझे कत्रो हुन्छ हौ?
यत्रो हुँदा देखिँदैन नि म।
चाहिँ अक्षर हुँदो रहेछ, उता ऐना हुँदो रहेछ, यहाँ बसेर ऐनाको उता पारी हेर्नुपर्ने।
भारत लेखेर तर फोनबाट लेखेर देखाएको त ज्वाइँले देख्नुहुन्छ कि हुँदैन अहिले? देखेन त्यहाँ उयसमा लेख्दा, त्यो ड्र गर्नेमा लेख्दा
एक दिनै मान थाहा छैन कत्रो हुन्छ भनेर। अहिलेसम्म त अन्धाले कुदाएको बाइकमा चढिरहेको।
तपाईँ 1 किलोमिटर पनि देख्नुहुन्न नि, 1 किलोमिटर त टाढा पो हो त नि।
ए त अलिकति आँखा उयो गरेर हो क्या, अलिकति धमिलो।
आँखा के गर्नुभयो त? घाममा तातिनु भएको थियो तपाईँ?
दिनभरि अनि बाहिर उभिएर बसेको छ, अनि सिधै भित्र अलि अँध्यारो कोठामा गयो, अहिले टिभी देखिन थालिसकेको थिएँ।
ए आँखा तेरि जबरजस्ती लाइसेन्स निकाल्नु भयो त को परिणाम जस्तो लाग्यो मलाई चाहिँ। मन नलागी नलागी लाइसेन्स निकाल्नुहुन्छ भन्ने चाहिँ मलाई मनमा थियो, तर अहिले आँखा देख्नु भएन चाहिँ नि के गर्नु।
आँखा धोएर आएछ त भन्दै थियो, अब आँखा धोएर फेरि लाइन बसेर हल्ला हुँदैन त्यहाँ।
होइन
किन पाला हुँदैन हौ? म भनिहाल्छु नि त त्यहाँनिर।
हेर्न यहाँ गेमको लभर, गेम कति गेम खेलेको
नेपालको नम्बर टप 3 मा छु के भन्नु,
हो। के पैसा आउँछ यसमा?
आइहाल्छ नि पक्न, युट्युबरहरू चाहिँ आउँदैन।
आउँछ। कसैले फोन उठाएन, यहाँ ज्वाइँलाई सुनाउन फोन गरेको उठाउँदै उठाएनन्, फेरि हान्न एकचोटि।
अब त यस्तो बेइज्जत गरिदिन्छु नि।
कसरी?
ट्रायलमा फेल भएको भए त कस्तो लाग्दैन थियो कि, मेडिकलमा फेल भएर चाहिँ मलाई रिस उठेर।
अनि अब
पानी ठन्डा ठन्डा कुल कुल पानी खोइ काम त दिमाग ठन्डा ठन्डा बनाऊ, ठन्डा ठन्डा बनाऊ दिमाग। लौ लौ न, ए खाऊ न हौ।
यसो हामी
अब त गेम सेम पनि आज बन्द होला है गेम।
जाने अब हिँड्न लाग्यो
कहाँ गेम कहाँ हुन्छ उयसमा लक्ष्मी मार्गमा दिपकाले हिजो हेर्नु
लक्ष्मीहरू।
मार्ग ओ नो, त्यसो भने त चार्ज गर्नु पर्ने भन्ने फोन।
गइरहेको रहेछ त नि। गाह्रो छ मेरो बहिनीलाई हेर त।
के भयो त, भोलि गर्नु पाइहाल्छ त हौ।
हो
जे भयो भने 3 दिनमा निकाल्नु हो नि।
हामी लाग्दैछौँ खाजा खानालाई साथीहरू।
आमामामा घाम हेर्नुहोस् त, घामले मेरो गाला टेलिक्क टल्काइदियो। साथमा मेरो पछाडि मेरो बहिनीहरू पनि छ, दुईजना आउँदैछ। अनि म चाहिँ यता अगाडि अगाडि हिँड्दैछु। खाजा अघि भनिसकेको, खाजा चाहिँ छिटो आउनु सेलाइसक्यो भन्दै हुन्छ। अनि हामीले चाहिँ अहिले सपिङहरू पनि गर्नुपर्ने छ क्या, अलिअलि सपिङहरू गर्नुपर्ने छ। के को लागि सपिङ गर्न जानु लागेको हजुरहरूले थाहा पाइहाल्नुहुनेछ। जो चाहिँ क्यामेरामा आउनु मान्दैन त्यो मान्छे चाहिँ पछाडि पछाडि हाई कि हाई गर्दैछ क्या यहाँनिर। खाजा सेलाइसक्यो अरे हाम्रो भुँडीमा मुसा कुदिसकिसक्यो। अनि क्लासहरू सकेर हामीले चाहिँ स्टुडियो बन्द गरेर अनि हामी जाँदैछौँ खाजा खानलाई। अनि हाम्रो सपिङ गर्नुपर्ने छ थोरै थोरै। अनि सपिङहरू गरेर हामी कहाँ जान्छौँ त हजुरहरूलाई भोलिको भ्लगमा भन्नेछौँ है त गाइज। छिटो आउन गाइज, कति ढिलो हिँडेको हौ, छिटो आऊ। खाजा चलाइसक्यो अरे नि त। बाटो क्रस गाइज, बाटो क्रस। यत्रो यहाँ यत्रो गाडी हुँदा त के हामीलाई टेन्सन हौ, त्यही भएर हामीलाई टेन्सन भएको छैन। हामी जाँदैछौँ हाम्रो गन्तव्यमा। गर्मी भयो, अलिकति पनि हिँड्न सकिँदैन त। आज भोलि त यस्तो गर्मी छ। तिमीहरू मोटिएर झन् कतिको गर्मी हुन्छ, तिमीहरू मोटिएर झन् कतिको गर्मी हुन्छ होला।
हजुर
हामी पातला त यस्तो गर्मी भइरहेछ नि, तिमीहरूलाई कस्तो गर्मी हुन्छ होला भनेको क्या गाइज। ढिलो भयो 5 मिनट भन्दा चाहिँ काम सकिनै गाह्रो भयो। लाइन छैन अब कता त? ए लाइनहरू रहेछ ल गाइज। ल बहिनी सामानहरू किनिसक्यो। अनि सामानहरू किनेर चाहिँ अब हामी जान लागेको है गाइज। हामी चाहिँ ढिलो भइसक्यो।
ढिलो भइसक्यो।
अहिले ढिलो भयो तिमीलाई?
ढिलो
अघिसम्म त ढिलो भएको थिएन, अनि अहिले चाहिँ ढिलो भयो अब गाइज।
जाँदा हुन्थ्यो नि, यता सिधा हुन्छ।
अनि यहाँबाट सिधै भित्र छिरौँ हामी नेसनल गल्ली। अनि सिधै छिरेपछि चाहिँ त्यहाँ हेरौँ, मैले किनिराख्ने ठाउँमा जाउँ न एकपल्ट कुर्ता हेर्न, त्यहाँ कस्तो कस्तो आएको छ भनेर। ल
म त्यत्रो पानी खाएँ, पिसाब फेरि फेरि लाग्छ, फेरि पिसाब लाग्नु
अनि म जानु चढ्न त फेरि माथि
पोल्न थाल्यो क्या, पोल्न भित्र खाएर हाल्यो।
फेरि खा पानी। मेरो बहिनीको चाहिँ पिसाब पोल्न थाल्यो अरे, त्यत्रो पानी खाएर अरे। तिमीले पानी खाएको देखिन त तैँले?
उहाँ आएको नि हौ लाइन बस्दाखेरि।
नखाएको? अनि उहाँ आमामामामामा कति बजे थाहा छ पानी खाएको कति घन्टा भइसक्यो? मैले त्यत्रो एक बोतल खाएँ। सो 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 मात्र भन। अब चाहिँ हामी जाँदैछौँ हाम्रो लागि सपिङ गर्न। अनि हामी चाहिँ भोलि सपिङ गरेको लुगा लगाएर जान्छौँ कहाँ भनेर हजुरहरूलाई हामी देखाउने नै छौँ भोलिको भिडियोमा। यो भिडियो त आजको हो, अनि भोलि अपलोड हुन्छ नि त, भोलि थाहा पाइहाल्नुहुन्छ। सो अब हामी जाँदैछौँ ल। अहिले चाहिँ हामीले सपिङ गरेर आएको, अलिअलि पसलको सामान लिएर आएको है गाइस, पसलको। साथीहरू यहाँ म चाहिँ इयरिङ्स किन्नु आएको है। यो इयरिङ्स चाहिँ कस्तो, यो कानमा सुहाएको जस्तो लाग्छ, यो कानमा चाहिँ नसुहाएको जस्तो लाग्छ मलाई, के हो अब? म चाहिँ यहाँ आइसकेको छु। हाम्रो यता हुनुहुन्छ आन्टी। Hello aunty.
आए
यता चाहिँ ईशा सप्लायर्समा आएको छु अहिले चाहिँ म इयरिङ्स किन्नको लागि। यता हाम्रो आन्टी हुनुहुन्छ, हजुरहरू पनि आउनु सक्नुहुन्छ हाम्रो ईशा सप्लायर्स। मेरो क्यामेरा त धुन्दा धुन्दा छ कि किरिङ किरिङ, यो झट्टा लागेको फोन हो नि त, त्यही भएर।
त्यसो धमिलो
आयो अनि मेरो बहिनी चाहिँ कन्फ्युज भइरहेछ। मेरो बहिनी चाहिँ छान्दैछ होइन, अब ऊ चाहिँ यस्तो खालको लाउँदैन नि त, यस्तो खालको इयरिङ्स लाउँदैन, अनि त्यही भएर चाहिँ छान्दैछ ऊ सिम्पल कुर्तामा टप लाउने त टप मात्र क्या, टुङटुङ टुङटुङ यस्तो ठिक्क लाउने खालको, यस्तो गोलो गोलोवाला क्या, त्यस्तो होइन हौ, त्यो अलिक सुन जस्तोमा देखिने खालको क्या, अलिकति स्टोन स्टोन भएको हुन्छ नि गोलो गोलो, त्यस्तो पनि नलाउने, त्यस्तो पनि नलाउने अरे। अनि मलाई चाहिँ कस्तो देख्यो, मलाई चाहिँ नै मन पऱ्यो, तर मलाई एक साइड कानमा चाहिँ अलिकति ठुलो भए जस्तो लाग्दैछ क्या, कि कस्तो हो मै कुरा बुझिनँ कि। हाम्रो मान्छे अलिक सिम्पलै खोज्छ नि त। अनि यहाँ देख्न सक्नुहुन्छ एकदम नयाँ नयाँ भेराइटी आइरहेको छ गाइस। बोली नै सकिसक्यो मेरो त, बोली नै। सुनभन्दा कम छैन, हराएमा डर छैन, तपाईँहरू पनि आउनु होला। अहिले सुन किन्न त सकिँदैन होइन, अहिले सुन किन्न त सकिँदैन, अब त्यस्तै लगाउनु पर्छ। म चाहिँ यहाँ अब डायमन्ड लिन आएको, डायमन्ड यति अब डायमन्ड किन्न सकिँदैन नि त।
सिलेक्ट गरिदिएन।
कसरी सिलेक्ट गर्नु हेर न अब एउटा यसो झुम्का लगायो हेर्न एकपल्ट कस्तो देखिन्छ। नै कस्तो नाइ हौ भन, कस्तो लाउने कस्तो लाउनु थाहा छैन अरे उसलाई। अब म चाहिँ यही लानु पर्ला है क्या जस्तो लाग्दैछ, त्यस खालको लाउनै मन लागिरहेको थियो नि त। कस्तो देख्छ साथीहरू, राम्रो रहेछ। मेरो बहिनीलाई चाहिँ यहाँ पुच्का खानु मन लागेर, पुच्का
के पुच्का
पुच्का खाने थाहा छैन, खाने मान्छेलाई पुच्का खाने थाहा छैन अरे हौ। अनि अचम्म लाग्यो,
पानीपुरी मात्रै थाहा छ।
अन्ली पानीपुरी थाहा छ, पुच्का भन्ने कुरा थाहा छैन रहेछ। गाइस हामी चाहिँ यहाँ पुच्का खानेर बसिरहेछौँ।
न्यु मुन कलेक्सन।
पुच्का बनाइदिनु रात्रिको सपिङ।
त्यो गोलो गोलो डल्लो हुन्छ नि, हो त्यही हो।
के हुन्छ अरे अङ्कल? गोलो गोलो डल्लो हुन्छ, बुझिस्? गोलो गोलो डल्लो हुन्छ पुच्का।
गोलो गोलो डल्लो त सबै के के को हुन्छ, के के हुन्छ नि, मेन चाहिँ के को हो भन्नु पऱ्यो नि त।
पानीपुरीको, पानीपुरीको, पानीपुरीलाई पुच्का भन्छ, पुच्का।
लास्टमा त पानीपुरी नै भन्नुपर्छ,
पुच्का खाने होइन पुच्का।
लास्टमा त पानीपुरी नै भन्नुपर्दो रहेछ त नि।
तैँले पनि नबुझेको त यहाँ पुच्का भन्नु नि दिइहाल्नुहुन्छ नि।
गोलगप्पा भन्छ, गोलगप्पा होइन है।
सबै भन्छ, ठाउँ अनुसार भन्छ। पानीपुरी दिनुहोस् छिटो छिटो। गाइस बल्ल बल्ल अब हामी चाहिँ इयरिङ्स छान्दा छान्दा गरेर इयरिङ्स लिएर आयौँ कि। अब चाहिँ हामी लिन जाँदैछौँ कुर्ती, नयाँ नयाँ भेराइटीको कुर्ती आएको छ। अब कस्तो कस्तो आएको छ हेरौँ। ल हेर त, जाऊ उता गएर। हेलो साथीहरू, होइन हामी चाहिँ दिनभरि पसलमा स्टुडियोमा काम गर्दा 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 अनि त्यसपछि हामी सपिङको लागि गएको थियौँ कि, तर भने जस्तो केही पाएन गाइस, केही पाएन। टाइम पनि जिरो टाइम भएर होला, खोजेको जस्तो भनेको जस्तो सामानहरू केही पनि पाएन नि त। अनि ठिकै छ, अब के भन्ने, जस्तो छ त्यस्तैमा टर्ने भनेर चाहिँ हामीले सपिङ गरेनौँ। अनि मेरो बहिनीले मात्र सपिङ गरेकी छिन् होइन, उसले मात्र सपिङ गर्यो, मैले सपिङ गर्न पाइनँ। अनि हामी चाहिँ इयरिङ्स चाहिँ ल्याएर आयौँ। अनि अब स्पेसल डेमा जानुको लागि चाहिँ स्पेसल राम्रै बनिनु खोजेको, तर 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 भने जस्तो क्या भने जस्तो अब टाइम नै नभएर पनि होला, खोज्न पनि पाएन पनि भयो, अनि टाइम लाग्यो। सो अब कस्तो हुन्छ के हुन्छ है, हजुरहरूले चाहिँ फुल भिडियो हेरेर साथ दिनुहोला भन्ने आशा राखेको छु। अनि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई like, share, comment and subscribe गरिदिनु होला। अनि यहाँ मेरो बहिनी चाहिँ यहाँ नुहाएर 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 खाजा अरे खाना खाँदैछ होइन, अनि खाना खाँदैछ। अम्मामा साथीहरू, कति साह्रो गर्मी बढेको क्या, कति साह्रो गर्मी बढेको हाम्रो नेपालमा मात्र हो कि अरू ठाउँ पनि यस्तो साह्रो गर्मी बढेको छ? हाम्रो इटलीमा मात्र हो कि अरू ठाउँमा पनि यस्तो गर्मी हो?
भइरहेन त
खाए त्यहाँ ग्यास्ट्रिक भयो भन्नुलाई धेरै मर्छस् नि त।
कति धेरै त खाँदा खाँदै सिद्धिन्छ नि त।
अब अलिकति खा न, 4-5 चम्ची अलिअलि सेलाउँदै फोन चलाउँदै खा त।
उसलाई फोन गर्नु पऱ्यो यार, सानीलाई कहिले फोन गर्नु?
त्यो सानोदेखि पनि बिरामी हुन आँटेको जस्तो लाग्यो त। सो गाइज आजको लागि चाहिँ भिडियो यति नै रह्यो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई पनि माया गरिदिनु होला र छिटोभन्दा छिटो सब्सक्राइब गरिदिनु होला। 50K छिटोभन्दा छिटो पुऱ्याइदिनु हुन्छ भन्ने आशा राखेको छु।
आयुष,
यति भन्दै अहिले चाहिँ म बिदा हुन्छु।
अनि के सानीलाई त तल 43 रिचार्ज गरिदियो ल।
बाई बाई एभ्रिवान। भोलिको स्पेसल डे चाहिँ हेर्न नभुल्नु होला है त। अहिले चाहिँ बाई।